A1 टेलिभिजनको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। यो वर्ष नेपालमा इतिहासकै धेरै डढेलो, हिमालको हिउँ घट्नेसम्मको जोखिम हुन सक्ने विज्ञहरूको चेतावनी। काठमाडौँको सम्पूर्ण दृश्य हेर्न पाइने नेपालको गौरव धरहराको उद्घाटन आगामी वैशाख 11मा गर्ने सरकारको तयारी। 10 अर्ब 25 करोड रुपैयाँ बराबरको ट्रेजरी बिल बिक्री गर्ने राष्ट्र बैंकको सूचना सार्वजनिक। सफा हिमाल अभियान शुभारम्भ हुँदै सेनाले सगरमाथा सहित 6वटा हिमालको सफाई गर्ने। चितवनमा ट्र्याक्टर पल्टिँदा 5 जनाको ज्यान गयो, 19 जना घाइते। शिक्षा मन्त्रालय र सरकारवालाबीच लकडाउन गर्ने या नगर्ने विषयमा छलफल हुँदै। र रूपन्देहीमा बसको ठक्करबाट प्युठानका दुई युवाको ज्यान गयो। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा नेपालमा इतिहासकै धेरै डढेलो लागेको सम्बन्धी प्रसङ्ग। यो वर्ष नेपालमा इतिहासकै धेरै डढेलो लागेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार गएको कार्तिक महिनादेखि हिजोसम्म देशभरका 4000 भन्दा धेरै ठाउँमा डढेलो लागेको छ। यो सङ्ख्या नेपालमा डढेलोको रेकर्ड राख्न थाले यताकै सबैभन्दा धेरै भएको प्राधिकरणले जनाएको छ। यसपटक 7 प्रदेशका 77वटा जिल्लामा डढेलो लागेको छ। डढेलोबाट 5 जनाको ज्यान गएको छ भने हजारौं पशुपन्छी तथा हजारौं हेक्टर जमिनमा क्षति पुगेको छ। कति क्षेत्रफल जमिनमा डढेलो लाग्यो भनेर तथ्याङ्क सङ्कलनको काम भइरहेको छ। अब धरहराको उद्घाटन वैशाख 11मा हुन लागेको सम्बन्धी प्रसङ्ग। पुनर्निर्माण गरिएको धरहराको वैशाख 11 गते प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने भएका छन्। धरहराको टावरतर्फको भाग उद्घाटन गर्न लागि हो। नेपाल पुनर्निर्माण प्राधिकरणका इन्जिनियर राजुमान मानन्धरका अनुसार धरहराको टावर बनाउने काम अन्तिम चरणमा पुगेको छ। अहिले रङ लगाउने र बत्ती जोड्ने काम भइरहेको छ। गजुर पनि केही दिनभित्रै राखिने उनले जानकारी दिए। अब राष्ट्र बैंकले 10 अर्ब 25 करोड रुपैयाँ बराबरको ट्रेजरी बिल बिक्री गर्ने सम्बन्धी प्रसङ्ग। नेपाल राष्ट्र बैंकले 10 अर्ब 25 करोड रुपैयाँ बराबरको ट्रेजरी बिल बिक्री गर्ने भएको छ। केन्द्रीय बैंकले आज 10 अर्ब 25 करोड रुपैयाँ बराबरको ट्रेजरी बिल बिक्री गर्न लागेको जनाएको छ। त्यसमा 8 अर्ब रुपैयाँ बराबरको ट्रेजरी बिल भने 91 दिन अवधिको रहेको छ। यो बिल आउँदो असार 29 गते परिपक्व हुनेछ। यस्तै 2 अर्ब 25 करोड रुपैयाँको ट्रेजरी बिल भने 182 दिनका लागि हो। यो बिल भने आउँदो असोज 26 गते परिपक्व हुनेछ। बैंकले यसअघि यही चैत्र 23 गते समेत 21 अर्ब 10 करोड बराबरको ट्रेजरी बिल बिक्री गरेको थियो। अब सफा हिमाल अभियान 2021 आजदेखि सुरु सम्बन्धी प्रसङ्ग। सफा हिमाल अभियान 2021 आजदेखि सुरु हुँदैछ। नेपाली सेनाले सञ्चालन गर्ने अभियानको आज प्रधान सेनापति पूर्णचन्द्र थापाले ब्यानर हस्तान्तरण गरेर शुभारम्भ गर्ने कार्यक्रम छ। नेपाली सेनाले यो वर्ष विभिन्न निकायसँगको समन्वयमा सगरमाथा, लोत्से, पुमोरी, आमादब्लम, मकालु र धौलागिरी गरेर 6वटा हिमाल सफाई गर्दैछ। 2 वर्षअघि सगरमाथाको सफाई गरेको नेपाली सेनाले यसपटक 6वटा हिमाल सफाई गर्न लागेको हो। अब दुर्घटना सम्बन्धी प्रसङ्ग। चितवनको राप्ती नगरपालिका 11मा मजदुर बोकेको ट्र्याक्टर पल्टिँदा 5 जनाको ज्यान गएको छ।
हिजो बेलुका थाकलटारबाट चिउडे खोलातर्फ छुटेको ना 1 त 6282 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई चिउडे खोलामा पल्टिँदा 5 जनाको ज्यान गएको र 19 जना घाइते भएका प्रहरीले जनाएको छ। घाइतेहरूको भरतपुर अस्पतालमा उपचार भइरहेको छ। प्रहरीका अनुसार घाइतेमध्ये 7 जनाको अवस्था गम्भीर छ। अब शिक्षा मन्त्रालय र सरोकारवालाबीच छलफल सुरु सम्बन्धी प्रसङ्ग। कोरोना संक्रमणको जोखिममा विद्यालय सञ्चालन गर्ने कि खोल्ने भन्ने विषयमा शिक्षा मन्त्रालय र सरोकारवालाहरूबीच छलफल सुरु भएको छ। महामारीको दोस्रो लहर सुरु भएसँगै विद्यालय सञ्चालनबारे आवश्यक निर्णयका लागि मन्त्रालयले सरोकारवालालाई बोलाएर छलफल गरेको हो। शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठको सचिवालयले मन्त्रालयमा छलफल जारी रहेको जानकारी दिएको छ। बालबालिकामा कोरोना भाइरसको नयाँ स्वरूप युके भेरिएन्टको संक्रमण उच्च देखिएको भन्दै कोभिड सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले संक्रमण बढी भएका स्थानका विद्यालय तथा कलेजहरू कम्तीमा 3 सातासम्म बन्द गर्ने प्रस्ताव गरेको छ। खबरको अन्त्यमा बसले मोटरसाइकललाई ठक्कर दिँदा 2 जनाको मृत्यु सम्बन्धी प्रसङ्ग। रूपन्देहीमा बसले मोटरसाइकललाई ठक्कर दिँदा प्युठानका 2 युवाको ज्यान गएको छ। पूर्वबाट पश्चिम जाँदै गरेको ना 6 ख 941 नम्बरको बसले लु 24 प 9768 नम्बरको मोटरसाइकललाई आइतबार बिहान साल झन्डीमा ठक्कर दिँदा प्युठानको झिम्रो गाउँपालिका 1 सौता मारेका 21 वर्षका सञ्जय खनाल र वडा नम्बर 1 आहालेका फिरोज केसीको ज्यान गएको जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। दुईजना बुटोलमा उच्च शिक्षा पढ्दै थिए। उनीहरू गए राति साथीको कोठामा पढ्न भनेर सालझन्डी गएका थिए। आइतबार बिहान बुटोल फर्कने क्रममा बसले ठक्कर दिएको प्रहरीले जनाएको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। यो वर्ष नेपालमा इतिहासकै धेरै डढेलो, हिमालको हिउँ घट्नेसम्मको जोखिम हुन सक्ने विज्ञहरूको चेतावनी। काठमाडौँको सम्पूर्ण दृश्य हेर्न पाइने नेपालको गौरव धरहराको उद्घाटन आगामी वैशाख 11मा गर्ने सरकारको तयारी। 10 अर्ब 25 करोड रुपैयाँ बराबरको ट्रेजरी बिल बिक्री गर्ने राष्ट्र बैंकको सूचना सार्वजनिक। सफा हिमाल अभियान शुभारम्भ हुँदै सेनाले सगरमाथा सहित 6वटा हिमालको सफाई गर्ने। चितवनमा ट्र्याक्टर पल्टिँदा 5 जनाको ज्यान गयो, 19 जना घाइते। शिक्षा मन्त्रालय र सरकारवालाबीच लकडाउन गर्ने या नगर्ने विषयमा छलफल हुँदै। र रूपन्देहीमा बसको ठक्करबाट प्युठानका 2 युवाको ज्यान गयो। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।